2079को आम चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अपनाएको रणनीतिले नेपाली राजनीतिमा चुनाव जित्न विचारभन्दा मतदाता समूह र स्रोत साधन महत्त्वपूर्ण हुन्छन् भन्ने एउटा स्पष्ट सन्देश दिएको थियो। होलीवाइन उपनामले चिनिने एकनाथ ढकाललाई एमालेको समानुपातिक सूचीको माथिल्लो स्थानमा राखिनु यसको उदाहरण थियो। कम्युनिस्ट आन्दोलनमा जीवन बिताएका पुराना नेताहरूलाई पन्छाएर अर्को पार्टीका अध्यक्षलाई समेट्नुको मुख्य उद्देश्य क्रिस्चियन मत तान्नु थियो। ओलीले यही रणनीति हिन्दूवादी शक्तिसँग पनि अपनाए। राप्रपासँग तालमेल, कमल थापालाई सूर्य चिन्हमै चुनाव लडाउनु, पशुपतिमा सुनको जलहरी चढाउनेदेखि राम मन्दिर स्थापना जस्ता गतिविधिले हिन्दू मतदातालाई आकर्षित गर्ने प्रयास भयो। धर्म राजनीतिमा प्रयोग गर्ने यो शैली सफल पनि भयो, जसको प्रभाव अहिलेका नयाँ भनिएका नेताहरूमा समेत देखिन थालेको छ। आगामी फागुन 21को चुनावलाई लक्षित गर्दै रवि लामिछानेले बालेन शाह र कुलमान घिसिङलाई रास्वपामा समेट्नु केवल व्यक्तिको मिलन मात्र होइन, मतदाता समूहको गणित पनि हो। बालेन हिन्दुत्वको मुद्दासँग नजिक देखिन्छन् भने कुलमान धर्मनिरपेक्षताको पक्षमा खुलेर उभिएका छन्। वैचारिक र नीतिगत अस्पष्टता हुँदाहुँदै पनि धर्मको मुद्दामा भने फरक फरक समुदायको भोट तान्ने हिसाब स्पष्ट देखिन्छ। रास्वपाले संघीयता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत विषयमा स्पष्ट धारणा दिन नसकेको आरोप लाग्दै आएको छ। अवसर नपाएका पुराना नेताहरू र असन्तुष्ट समूहको थलो जस्तो बनेको पार्टीले संवेदनशील विषयमा हेरेर बोल्ने नीति लिएको देखिन्छ। तर कुलमान घिसिङले भने क्रिसमसको अवसरमा पार्टी कार्यालय उद्घाटन गरेर स्पष्ट सन्देश दिएका छन्। कुलमानको संगठन विस्तारको ध्यान तामाङ बहुल जिल्लातर्फ केन्द्रित देखिन्छ, जहाँ क्रिस्चियन समुदायको संख्या उल्लेख छ। नेपालमा इसाई धर्म मान्नेको संख्या बढ्दै गएको र चर्चहरूको विस्तार भएको तथ्यलाई बेवास्ता गर्न सकिँदैन। यसले चुनावी रणनीतिमा धर्मको भूमिकालाई अझ बलियो बनाएको छ। धर्म मात्र होइन, पैसावाल र चर्चित अनुहारलाई समानुपातिक सूचीमा राख्ने प्रवृत्तिमा पनि नयाँ भनिएका दल पुरानैका बाटोमा देखिन्छन्। एमाले अघिल्ला चुनावमा उद्योगपति र धनाढ्यलाई समानुपातिक सांसद बनाएको उदाहरण छ। अहिले रास्वपाको सूची हेर्दा पनि अर्बपति परिवारका सदस्यदेखि ठूला व्यापारी, कलाकार र सामाजिक सञ्जालका भाइरल अनुहारसम्म अटेका छन्। समानुपातिक प्रणाली मूलतः पहुँचविहीन, सीमान्तकृत र प्रतिनिधित्व नपाएका वर्गका लागि बनाइएको हो। तर रास्वपाको सूचीमा शहीद परिवार, आन्दोलनमा घाइते वा सङ्घर्षशील युवाहरूको नाम नदेखिनु गम्भीर प्रश्न हो। जनआन्दोलनको भावनात्मक प्रयोग त गरियो, तर प्रतिनिधित्वको सवालमा प्राथमिकता धन र चर्चालाई दिएको स्पष्ट देखिन्छ। भौगोलिक सन्तुलनको अवस्था पनि निराशाजनक छ। केही जिल्लालाई अत्याधिक प्राथमिकता दिँदा दर्जनौं जिल्ला पूर्ण रूपमा छुटेका छन्। हिमाली र दुर्गम क्षेत्रका मतदाताले नयाँ दलबाट पनि पुरानै उपेक्षा अनुभूति गर्न थालेका छन्। नयाँ शक्ति भन्दै उदाएको दलले नै यस्तो विभेद दोहोर्याउँदा वैकल्पिक राजनीतिप्रतिको विश्वास कमजोर हुनु स्वाभाविक हो। नयाँ अनुहार र नयाँ नाराले मात्र राजनीति नयाँ हुँदैन। धर्म, धन र चर्चाको सहारामा चुनाव जित्ने रणनीति पुरानै हो। यदि रवि, बालेन र कुलमान साँच्चै फरक राजनीति गर्न चाहन्छन् भने समानुपातिक प्रणालीको मर्म, वैचारिक स्पष्टता र समावेशितालाई प्राथमिकता दिनपर्छ।